साथीहरू, मित्रहरू र सबै सहयोगी हातहरू र मिडियाका मित्रहरू, साथीहरू सबैलाई भोलिको दिन हाम्रो प्रतीक्षाको दिन, नेपाली क्रिकेटले नयाँ युगको सुरुवात गर्ने दिन 30 नोभेम्बर 2024 हामी नेपाल प्रिमियर लिग मार्फत नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउने एउटा प्रयास, जसमा यहाँहरू सबैको सहयोग छ, दिल खोलेर सहयोग गरिराख्नु भएको छ। त्यसका लागि म सम्पूर्ण सहयोगीहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई, सम्पूर्ण खेल प्रेमी, क्रिकेट प्रेमी, सम्पूर्ण आदरणीयहरूलाई म सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र ओभरअल आठवटै टिमको तयारीको बारेमा टिम क्याप्टनहरूले भनिसक्नु भएको छ, मिडियाले पनि फलो गरिराख्नु भएको छ। मलाई लाग्छ राम्रै तयारी भएको छ। र क्यानको तर्फबाट गर्नुपर्ने तयारी सबैजना एउटा हाम्रो भेन्यू छ यो इन्टरनेसनल क्रिकेट मैदान, यसमा चाहिँ देखिरहनु भएको छ। आज राति पनि मलाई लाग्छ अपरेसनको साथीहरूले रातभरि तयारी गर्नुहुन्छ। भोलि 12 बजेर 15 मिनटमा मेबी फर्स्ट बल ड्र हुन्छ, त्योभन्दा अगाडिसम्म नेपालमा तयारी नै हुन्छ। मलाई लाग्छ अन पेपर 99% सबै काम हामीले सम्पन्न गरिसकेका छौँ। जो पर्दाभित्र भित्रभित्रै एनपिएलको एउटा कोर टिम छ, गभर्निङ काउन्सिल पारस खड्का, पदम खड्का र सुदीप शर्मा, तिनजनाको अधिकार सम्पन्न एउटा टिम छ। उहाँहरूले चाहिँ धेरै मेहनत गरेर नेपाली क्रिकेटका सबै साथीहरूसँग सहकार्य गरेर काम गरिराख्नु भएको छ। सबै कुराको तयारी भएको छ। तर मिडियाका साथीहरूको चासो हुनसक्छ, भोलि first match, opening match, prize money कति, अन्य अन्य कुरा पनि के हो भन्ने कुरामा उहाँले चाहिँ क्वेसन गर्न छोड्नु भएको हो कि या वेटिङमा हुनुहुन्छ, त्यसबारेमा मेबी आज साथीहरू छलफल गरेर प्रेस रिलिज मार्फत आज नै यहाँलाई यसबारेमा जानकारी गराइनेछ। र बाँकी फेरि पनि माया गर्नुहोस्। भोलि उद्घाटन म्याचमा, उद्घाटन सत्रमा सबैलाई स्वागत छ। बेस्ट विशेस फर टुमारो। दुईटा टिम विराटनगर र जनकपुर, दुईजनाको प्रतिस्पर्धा, दुइटै एउटै चेयरमा, एउटै सोफामा बसेका छन् क्याप्टन। उहाँहरूको अन ग्राउन्ड प्रतिस्पर्धा, एनपिएलको हाइट त्यसैबाट निर्धारण हुन्छ जस्तो लागेको छ। शुभकामना दुईटा टिमलाई, सबै आठवटै टिमलाई, सबैलाई धन्यवाद, नमस्कार।